गाइज, हाम्रो गाउँ जाने बाटो चाहिँ चाक्लो बनाएको छ, राम्रो बनाएको छ, हेर्नुहोस्। अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको अवस्था हो बाटो चाहिँ। धुलो पनि एकदम कम्ती भएको छ पहिलाको भन्दा चाहिँ। पहिला चाहिँ यहाँतिर हिँड्नै नसक्ने अवस्था थियो धुलोले गर्दाखेरि, अहिले चाहिँ एकदम राम्रो भएको छ। यो घर चाहिँ जोखिममै रहेछ। ट्र्याक्टर काभ्रे गाउँ, माथि गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने काभ्रे गाउँ सामुदायिक भवन श्री चण्डिका आमा समूह सामुदायिक भवन चाहिँ काम चलिरहेको छ। नाली बनाउने। Oh my God. अगाडि अगाडि माइक्रोबस चाहिँ सबै मेरो ख्यालमा सबै जान्छ होला। सोह्र ताङतिङतिर जाने बाटो। यहाँदेखि चाहिँ ताङतिङ, घ्यामराङ, सोधा सबै जाने बाटो। यता चाहिँ सिक्लेस, खिलाङ, चिप्ली, तपराङ, थाक, मेलगोट। यहाँ चाहिँ यो पहाड फोरेर कुदेर चाक्लो बनाएको छ बाटो। तल चाहिँ लामखेत। बाटो चाहिँ पहिला यहाँ एकदम साँघुरो थियो, अहिले चाहिँ यो पहाडै फोरेर चाहिँ ल हेर्नुहोस् गाइस, फोरेर पुरै चाक्लो बनाएको छ। तर ढुङ्गाहरू चाहिँ खस्ला जस्तै छ है बर्खामा चाहिँ। ल हेर्नु गाइस, यहाँदेखि तल चाहिँ ठुलो भिर छ गाइस। यहाँ चाहिँ बाटो पहिलाको तुलनामा चाहिँ एकदम चाक्लो भएको छ। ल हेर्नुहोस् गाइस, यत्रो पहाड फोरेर चाहिँ बाटो खुल्ला बनाएको छ। माथि थाक डाँडा, र पारी चाहिँ लाम डाँडा।
काम चलिरहेको छ होला। छाचोक आइपुग्यो गाइस हामी चाहिँ अहिले, तल्लो छाचोक दिलहार। गाइस ठाउँ ठाउँमा चाहिँ यो नाली बनाउने काम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ, बनाइरहेको छ। चाहिँ छाचोक गाउँमा आइपुग्यो। त्यो चाहिँ स्कुल हो।
डोजर जाँदो रहेछ। यहाँतिर चाहिँ बाटो बनाउँदै रहेछ फेरि। अध्यक्ष यो त अघि नै गाउँ आइपुग्यो रहेछ। ऐ सिलो पाकेछ क्या हो नानी? मेलबोट आइपुग्यो गाइज। यो चाहिँ मेलबोट स्कुल हो परदेखिको चाहिँ। गाइज आज पहिलाको भिडियोमा चाहिँ मैले पानीघाटसम्मको बाटो देखाएको थियो भने आज चाहिँ म तपाईँहरूलाई थाक डाँडासम्मको बाटो पनि देखाउनेछु, कस्तो छ हेर्नु होला तपाईँहरूले। यहाँ अगाडिदेखि चाहिँ मेरो गाउँ जाने बाटो हो यो पानीघाट। यहाँदेखि देब्रे गएपछि पानीघाट जाउँ हुन्छ। यहाँबाट माथि अब थाक उडायो, धुलो उडायो यो गाइजहरूले।
नाम नेनो हो गाइस साथीहरू, नेनो। म त ल्यामो चोर गरे न त। तल देख्ने मेलबोट हो साथीहरू, मेलबोट, खते डाँडा, नौल डाँडा साथो
पारीको कालो डाँडाबाट आएको गाई छ हामी।
तलबाट आएको हामी चाहिँ। यो तल देखिएको चाहिँ मेरो गाउँ पानीघाट, यहाँबाट राम्रोसँग नदेखेको रहेछ। यहाँबाट राम्रो देख्दो रहेछ ल मेरो गाउँ पानीघाट। टनेल छैलेको जमानामा टनेल त्यहाँबाट चाहिँ त्यहाँ छाम्मु यहाँ। ल गाइस यहीँ हो, थाक उकालोमा ढलान गरेको चाहिँ यही हो ल। हेर्नु, केही दिन पहिलासम्म चाहिँ यहाँ ढलान गर्ने भनेर चाहिँ गाडीहरू आउन सकेको थिएन। अहिले चाहिँ बल्ल ढलानको काम सकिएर गाडीहरू यतैबाट चल्न थालेको छ बस। ल गाइस,
म थोरै बनाएर।
ओ मसँग आछ्याम त्यो त त्यहाँ आछ्याममा।
नै रहेछ।
नटार। ओके, यो चाहिँ थाक गाउँ,
फाइनल्ली थाक गाउँमा आइपुग्यो गाइस।
एकदम ठ्याक्कै थाक गाउँमा छौँ अहिले।